कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार शुभबहादुर सुनाम।
तारा दिदीलाई रिक्वेस्ट गरेको, दिदी मसँग गीत छ, गीतको ट्युनिङ छ मसित तयारी, दिदीले गाइदिने हो कि भनेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि ल ठिक छ म भनेर रत्न शमशेर थापाजीलाई रिक्वेस्ट गरेर हामी तारा दिदीकै घरमा बसेर यो फुलै फुलको मौसम तिमीलाई भन्ने शब्द रत्न सरले गर्नुभयो। तारा दिदीले गाएपछि उहाँले त मलाई त आशीर्वादै दिए जस्तो भयो। यति राम्रोसँग गायो कि त्यति दिग्गज गायिका स्वर किन्नरी।
फुलै फुलको मौसम तिमीलाई, निर्दोष मेरो पछ्यौरीमा दोष केवल अल्झिआयो, रेलीमाई रेलीमाई लगायतका कैयन सदाबहार गीतहरूका सङ्गीतकार हुन् शुभबहादुर सुनाम। त्यसो त सङ्गीत उनको पुस्तैनी क्षेत्र नै थियो, तर आफ्नो सृजनाले शुभबहादुरले नेपाली सङ्गीत क्षेत्रमा बेग्लै उपस्थिति जनाएका छन्। बुबा दिलबहादुर सुनाम तथा आमा गौरी सुनामका तीन सन्तान मध्येका कान्छा सन्तान हुन् शुभबहादुर सुनाम। उनको जन्म विक्रम सम्वत 2005 पौष 21 गते काठमाडौँको क्षेत्रपाटीमा भएको हो। काठमाडौँको बाल सखा दल विद्यालयमा अध्ययनका लागि भर्ना भएका शुभबहादुर स्कुलको पढाइमा मध्यम विद्यार्थीमा पर्दथे। बाल्यकालमा उनी राम्रो फुटबल खेलाडी थिए।
जब म अलिकति प्राइमेरी स्कुलबाट जेपी हाई स्कुलमा गएँ, त्यहाँ पनि त्यस्तो साङ्गीतिक माहौल थिएन र मेरो चाहिँ अलिकति त्यो स्कुलकै साथीहरूसँग यता टोलीखेलमा गएर फुटबल सटबल खेल्ने छ भने क्षेत्रपाटीबाट नजिक, त्यही कारण चाहिँ अलिकति सोख चाहिँ फुटबलतिर थियो मेरो।
उनका हजुरबुबा काले सुनाम र बुबा दिलबहादुर सुनाम दुवैजना नेपाल आर्मीको आर्केस्ट्रामा हुनुहुन्थ्यो। त्यसैले शुभबहादुरको रगतमै सङ्गीत मिसिएको थियो। उनका हजुरबुबाले घरमा नै सङ्गीत स्कुल खोल्नु भएको थियो भने त्यस्तै बुबा दिलबहादुर पनि आर्मीमा सङ्गीत मास्टर हुनुहुन्थ्यो। घरको त्यही साङ्गीतिक माहौलमा हुर्किएका शुभबहादुरको पनि सानै उमेरदेखि सङ्गीतमा झुकाव बढ्न थाल्यो। उनी भविष्यमा राम्रो सङ्गीतकार बन्न चाहन्थे।
मेरो बाजे सङ्गीत लाइनमै हुनुहुन्थ्यो, उहाँ पनि क्याप्टेन हुनुहुन्थ्यो। मेरो बुवा पनि क्याप्टेन हुनुहुन्थ्यो, आर्मी ब्यान्डको ब्यान्ड मास्टर। दाजुहरू पनि आर्मी ब्यान्डमै भएको हुँदा मेरो पनि झुकाव आर्मीको ब्यान्डमै भर्ती भएर केही गरौँ, केही बाजाहरू सिकौँ र केही सङ्गीतपट्टि उन्नति प्रगति गरौँ भन्ने चाहिँ नि मेरो बाल्यकालदेखि नै सोच थियो।
शुभबहादुर एक दिन भारतीय चलचित्र आरजू हेर्न गएका थिए। सङ्गीत प्रेमी शुभबहादुरको ध्यान चलचित्रको कथामा भन्दा पनि चलचित्रमा समावेश गीत सङ्गीत र स्याक्सोफोनमा गयो। उक्त चलचित्रमा पहिलो पटक स्याक्सोफोन बजाएको देखेका शुभबहादुरलाई पनि त्यही दिनदेखि स्याक्सोफोन बजाउने तीव्र रहर भयो। शुभबहादुरको आमा बुबाको लागि स्याक्सोफोन किन्न सक्ने अवस्था थिएन। बुबा आर्मीको सङ्गीत विभागमा नै काम गर्ने भएकाले शुभबहादुरलाई राम्ररी थाहा थियो कि आर्मीमा भर्ती भयो भने अन्य बाजासँगै स्याक्सोफोन पनि बजाउन पाइन्छ। स्याक्सोफोन बजाउने त्यही धोको पुरा गर्न उनी 14 वर्षको कलिलो उमेरमा नै आर्मीमा भर्ती भए। विक्रम सम्वत 2019 सालमा आर्मीमा सङ्गीत शाखामा भर्ती भएका शुभबहादुरले त्यहाँ रहेर स्याक्सोफोन बाजासँगै अन्य वाद्यवादन बजाउन सिके।
बुवा रिटायर भएपछि म आर्मीमा इन्ट्री भएको हो। अब बुवा त फ्री हुनुहुन्थ्यो, उहाँ फ्री भएको टाइममा पलङमा बसेर यसो रेस्ट गर्दाखेरि पनि म पलङमा नि बसेर पनि प्र्याक्टिस गरिरहन्थेँ। अनि नमिलेको कुराहरू उहाँले नै सिकाइदिनुहुन्थ्यो। त्यो चाहिँ नि दैनिकी थियो मेरो।
आर्मीमा रहँदा पनि शुभबहादुरले सङ्गीत र पढाइ दुवैलाई समानान्तर रूपमा अघि बढाइरहेका थिए। उनको सङ्गीतप्रतिको प्रगाढ लगावका कारण शुभबहादुरले भारतमा सङ्गीत सिक्ने छात्रवृत्ति पाए। त्यतिखेर उनी एसएलसी परीक्षाको तयारीमा थिए। उनले पढाइ र सङ्गीतमध्ये कुनै एकलाई रोज्नुपर्ने अवस्था आयो। अन्त्यमा उनले सङ्गीतलाई नै रोजे र सङ्गीत पढ्नका लागि भारत गए।
अब त्यहाँ गएपछि मेरो यतातिर एजुकेसन छुट्यो, म्युजिक एजुकेसन चाहिँ नि बढ्यो। त्यसमा म फर्स्ट भएर फर्केँ। फर्स्ट भएपछि फेरि मलाई त्योभन्दा ठुलो स्कलरसिप 3 वर्षको लागि पाएँ। त्यो 3 वर्षको कोर्स गर्दाखेरि पनि मैले 7वटा सब्जेक्ट पढ्ने, सङ्गीतमा 7वटा सब्जेक्ट पढ्ने मौका पाएँ।
त्यति बेला शुभबहादुर घरमा कसैले थाहा नपाउने गरी लुकीछिपी धुम्रपान गर्दथे। एक दिन उनले साथी र गुरु मार्फत धुम्रपान गर्दा स्याक्सोफोन बजाउन समस्या आउँछ भन्ने सुने। त्यसै दिनदेखि उनले धुम्रपान गर्नै छोडिदिए।
त यो बिडी सिडी चुरोट सुरोट छोड्दै, त यस्तो धेरै प्र्याक्टिस गर्छ, छातीको काम छ भनेपछि आफूलाई आर्थिक पनि अलिकति असिलो परिरहेको, साथीहरूले पनि चुरोट सुरोट छोडिदिए भनेपछि छोडिदिएँ मैले। स्याक्सोफोन बजाउन सकिरहेको छु, बजाउन सकिरहियोस्, जबसम्म स्वास्थ्यलाई ठिक रहन्छ स्याक्सोफोन बजाउन सकिरहन्छ। र स्याक्सोफोन बजाउनलाई एकदमै स्ट्यामिना चाहिन्छ। तपाईँहरूले देख्दाखेरि थाहा हुन्छ, घरमा पहिला पहिला घरमा आगो फुक्दाखेरि, अलिकति ढुङ्ग्रोमा आगो फुक्दाखेरि मान्छेले चक्कर लाग्यो भन्थ्यो। अब स्याक्सोफोन फुक्दाखेरि त झन् जति ब्रेथ चाहिने हो त्यो बाहेक अर्को फिङ्गरहरू, हरेक 10वटै फिङ्गरहरूको कामहरू पनि हुन्छ त्यसमा।
भारतमा सङ्गीतको पढाइ सकेर शुभबहादुर पुनः स्वदेश फर्किए। फर्किए लगत्तै उनी रेडियो नेपालमा करारमा जागिरे भए। उनी रेडियो नेपालमा सङ्गीत संयोजनको काम गर्दथे। सङ्गीत सिकेर आउने सङ्गीतकारहरू कमै हुने त्यति बेलाको समयमा भारतमा 4 वर्ष सङ्गीतको राम्रो ज्ञान हासिल गरेर आएका शुभबहादुरको निकै डिमान्ड थियो। तर थुप्रै लोकप्रिय गीतहरूमा सङ्गीत संयोजनको काम गरे पनि शुभबहादुर भने ओझेलमै रहे। त्यसपछि उनले सङ्गीत संयोजन गर्न छोडिदिए। अब उनले सङ्गीतकार बन्ने निर्णय गरे। नेपाली साङ्गीतिक क्षेत्रमा चलिरहेको धारलाई फेर्न चाहन्थे उनी। एकनासको साङ्गीतिक स्वादमा नयाँ स्वाद भित्राएर मोनोटोनस ब्रेक गर्न चाहन्थे, तर त्यसमा प्रशस्तै रिस्क थियो। भनिन्छ नि, जसले खतरा मोल्न सक्छ उसैले स्याबासी पनि पाउँछ। शुभबहादुरले नेपाली सङ्गीतमा अलिकति पाश्चात्य स्वाद मिसाएर नयाँ स्वादको फ्युजन गरिदिए। उनको उक्त आँटले नेपाली सङ्गीत क्षेत्र परिष्कृत मात्र भएन, उनको आफ्नै सिग्नेचर अर्थात् स्टाइल पनि बनिदियो। सङ्गीत संयोजनमा खासै भविष्य नदेखेपछि आफै सङ्गीतकार बन्ने निर्णय गरेका शुभबहादुरलाई नभन्दै एक दिन उनले चाहे जस्तै भयो। रेडियो नेपालमा कार्यरत वासुदेव मुनालले शुभबहादुरलाई एउटा गीतको धुन सृजना गर्न अनुरोध गरे। पहिलो पटक आएको प्रस्तावलाई शुभबहादुरले अवसरको रूपमा लिएर सके जति मेहनत गरे। पुरुषोत्तम सापकोटाको शब्द रहेको उक्त गीत वासुदेव मुनालले आफ्नै स्वरमा रेकर्ड गराए। गीत त्यति चर्चामा आएन, तर त्यही गीतले शुभबहादुरलाई भने सङ्गीतकारको हैसियत दिलायो।
म सिकेर आएको, सङ्गीत एजुकेसन गरेर आएको व्यक्ति भएर मलाई सबैले विश्वास गर्नुहुन्थ्यो, यसले केही गर्छ भनेर। दिनौँ रेडियो नेपालमा वासुदेव मुनालजी हामीहरू भेटघाट हुँदाखेरि ल हामी पनि गरौँ न केही भनेर पुरुषोत्तमजीले शब्द कोर्नुभयो र वासुदेव मुनालजीले गाउने जमर्को भयो।
त्यसपछि त्यो गीत त्यति चल्न सकेन।
पहिलो गीतबाट खासै चर्चा नपाएका संगीतकार शुभबहादुरले हार भने रत्तीभर मानेका थिएनन्। कर्म र भाग्य दुवैमा विश्वास राख्ने शुभबहादुरले कर्म गर्न छोडेनन्। रेडियो नेपालमा काम गर्ने सिलसिलामा त्यतिबेला चर्चित गायक गायिकाहरूसँग शुभबहादुरको राम्रो चिन्जान भइसकेको थियो। एक दिन उनले स्वर किन्नरी तारादेवी समक्ष आफ्नो संगीतमा आवाज दिन प्रस्ताव राखे। नभन्दै शुभबहादुरको संगीतमा गीत रेकर्ड गराउन तारादेवी राजी भएपछि विक्रम सम्वत 2028 सालमा रत्न शमशेर थापाको शब्दमा गीत रेकर्ड भयो। फुलै फुलको मौसम तिमीलाई, मेरो माया हरदम तिमीलाई बोलको उक्त गीत रेडियो नेपालबाट बज्न थालेको केही दिनमै चर्चामा आयो। यो गीतबाट शुभबहादुरले सोच्दै नसोचेको लोकप्रियता पाए। स्याबासी र प्रशंसाको त के कुरा भयो र, उक्त गीत आज पनि सदाबहार कालजयी गीत बनेर रहेको छ।
तारा दिदीलाई रिक्वेस्ट गरेको, दिदी मसँग गीत छ, गीतको ट्युनिङ छ मसित तयारी, दिदीले गाइदिने हो कि भनेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि ल ठिक छ म रत्न दाईलाई भनेर रत्न शमशेरजीलाई, रत्न शमशेर थापाजीलाई रिक्वेस्ट गरेर हामी तारा दिदीकै घरमा बसेर यो फुलै फुलको मौसम तिमीलाई भन्ने शब्द रत्न सरले गर्नुभयो र त्यो गीत हिट पनि भइदियो, सबैले मन पराइदिने भयो। त्यहाँबाट नै शुभबहादुर चिनियो। अनि तारा दिदीले गाएपछि त्यो उहाँले त मलाई त आशीर्वादै दिए जस्तो भयो। यति राम्रोसँग गयो कि त्यति दिग्गज गायिका स्वर किन्नरी।
यो गीतपछि शुभबहादुरको संगीतमा तारादेवीले गीतकार रेणु थापा प्रतीक्षाको शब्दमा निर्दोष मेरो पछ्यौरीमा दोष केवल अल्झी आयो रेकर्ड गराइन्। उक्त गीत पनि अत्याधिक लोकप्रिय बन्यो। यसरी एकपछि अर्को गीत रेकर्ड गर्ने क्रममा भैरवनाथ रिमालको शब्दमा शुभबहादुरले गायक दीप श्रेष्ठका लागि संगीत सृजना गरे। हुँ यात्री म एउटा रुमलले हिँड्ने उक्त गीतले पनि शुभबहादुरलाई थप उचाइमा पुर्यायो। त्यति बेला नेपाली गीत संगीतमा भारतीय प्रभाव बढी नै थियो, तर सानैदेखि केही नयाँ सृजना गर्न चाहने शुभबहादुरले संगीतको मोनोटोनसलाई ब्रेक गर्न नौलो आयाम भित्राउने सोचले पप जनरामा एउटा संगीत तयार पारे। आफ्नो गीतमा नेपालीहरूले सँगसँगै नाच्न र गाउन सकियोस् भन्ने उनको चाहना थियो। त्यस्तै शैलीको एउटा धुन तयार पारेर शुभबहादुरले त्यसलाई मिल्दो शब्द लेखिदिन गीतकार सरोज अर्याललाई भने। नभन्दै अर्यालले पनि सुहाउँदो शब्द भरिदिए, तर शुभबहादुरलाई कता कता मनमा भने डर थियो। उनले भित्र्याउन लागेको संगीतको नयाँ प्रयोग रुचाइदिने हुन् कि होइनन् भन्ने चिन्ता थियो। यस्तै दुविधाका बीच उनले चुनौती मोलेरै भए पनि सुकमित गुरुङ र मदनसिंह नेपालीको स्वरमा रेलीमाई रेलीमाई बोलको गीत रेकर्ड गराए। पप जनरामा रेकर्ड गरिएको यो गीतलाई पनि श्रोताले खुब रुचाए। शुभबहादुरले चाहे जस्तै त्यसपछिका दिनहरूमा हरेक विवाह समारोहदेखि सांस्कृतिक कार्यक्रमहरूमा समेत रेलीमाई गीत बजाउन र नाच्न थालियो। पप आधुनिक गीतसँगै नेपाली चलचित्रका लागि पनि शुभबहादुरले संगीत सृजना गरेका छन्। वरिष्ठ कलाकार निर शाहको सल्लाहमा पहिलो पटक नेपाली चलचित्र के घर के डेराका लागि उनले अर्का संगीतकार शम्भुजित बास्कोटासँग साङ्गीतिक सहकार्य गरेका थिए। सोही चलचित्रको को हो त्यो जसले मलाई बोलको गीत निकै लोकप्रिय भयो। त्यसपछि शुभबहादुरले नेपाली चलचित्र चाहना लगायतमा पनि एकल संगीत सृजना गरे। नेपाली सेना र रेडियो नेपालको गरी दुईतिरको जागिर भए पनि रोदी क्लब नामक आफ्नै ब्यान्ड लिएर त्यति बेलाका प्रतिष्ठित होटलहरूमा राति सेक्सोफोन बजाउन पुग्थे उनी। आज फर्केर हेर्दा ती सबै संगीतप्रतिको समर्पणले सम्भव भएको उनको निष्कर्ष छ।
5 दशकभन्दा लामो साङ्गीतिक यात्रामा उनले पुर्याएको योगदानको कदर स्वरूप शुभबहादुरले थुप्रै पुरस्कार, मान पदवी र सम्मान पाएका छन्, जसमध्ये छिन्नलता पुरस्कार, नातिकाजी विशेष सङ्गीत सम्मान तथा पुरस्कार, स्वर सम्राट स्मृति सम्मान तथा पुरस्कार लगायत प्रमुख छन्। नेपाल आर्मीबाट अवकाश पाएपछिको समय उनले अझ स्वतन्त्र रूपमा सङ्गीत क्षेत्रमै लगाए। आफूले पाएको ज्ञान र अनुभव नयाँ पुस्तामा अझै बाँड्दैछन् उनी। अहिले उनीबाट प्रशिक्षित र दीक्षित थुप्रै नेपाली सङ्गीत क्षेत्रलाई हाँकिरहेका छन्। एउटा गुरु र अभिभावकका लागि योभन्दा गर्वको अनि खुसीको कुरा अरू के नै हुन सक्छ र। कलिलो उमेरमा नै वैवाहिक बन्धनमा बाँधिने त्यति बेलाको समयमा 18 टेकीका शुभबहादुरको विवाह भर्खर 14 वर्षमा प्रवेश गरेकी दिल्ली बजारकी शान्ता नेपालीसँग भयो। विक्रम सम्वत 2023 फागुन 20 गते उनीहरूको माघी विवाह भएको थियो। वैवाहिक बन्धनमा बाँधिएर शुभबहादुरले उमेरमा सानी भए पनि असल जीवनसाथी मात्र होइन, राम्रो ख्याल राख्ने अभिभावकको रूपमा शान्तालाई पाए।
विवाह भएपछि मलाई यति हेल्प हो, अब मैले श्रीमतीको प्रशंसा गरेको होइन, उहाँले हरेक पाइला पाइलामा मलाई साथ दिने, अब घरमा आएपछि के खाने कसो खाने, अब मलाई मेरो भोलि बिहान यति बजी उठ्नुपर्छ भनेपछि उहाँ मभन्दा 1-2 घन्टा पहिला उठेर पूजाआजा गरेर मलाई बोलाएर ल टाइम भयो उठ्नुहोस् भनेर बोलाएर परेडमा जानुपर्ने। त्यो बेलादेखिको अहिलेसम्म पनि एकदम साथ दिएर सहयोग, एक किसिमको सहयोग गरेर आउनुभएको छ।
हरेक पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ भन्ने भनाइको बलियो उदाहरण हुन् सुनाम दम्पति। सङ्गीत यस्तो विधा हो जहाँ लगनशीलता, मेहनत बिना सफलता हासिल गर्न निकै गाह्रो हुन्छ। शुभबहादुरलाई एकहोरो दत्तचित्त भएर साङ्गीतिक क्षेत्रमा लाग्न आवश्यक वातावरण मिलाइदिने श्रीमती शान्ता श्रीमानको खुसीमा नै आफ्नो खुसी महसुस गर्छिन्।
उहाँलाई चाहिँ घरमा हेर्न नपर्ने, फ्री, आर्मीको जागिर, त्यतिकै फुर्सदै नहुने, बिहानदेखिकै दिउँसभरि उहाँ फ्री हुनुहुन्थ्यो। उहाँले आफैले यो सङ्गीतको पनि उता आर्मीमा हुँदा हुँदै पनि अलिअलि त्यता पनि टाइम दिनुभयो। उहाँले गीत लेखेपछि ठिक छ भनेपछि राम्रो छ भनिदिन्छु, ठिक छ।
शुभबहादुर र शान्ता वैवाहिक बन्धनमा बाँधिएको 53 वर्ष पूरा भइसकेको छ। उनीहरूका 2 छोरी र 2 छोरा गरी 4 सन्तान थिए, तर जेठी छोरी शोभा नेपालीको भने असामयिक निधन भइसकेको छ। माइला छोरा ईश्वर सुनाम, छोरी प्रमिला सुनाम र कान्छा छोरा दिनेश सुनाम तिनै सन्तानको खर्जम भइसकेको छ। शुभबहादुर र शान्ता 10 नाति नातिनाका हजुरबुबा तथा हजुरआमा समेत भइसकेका छन्। शुभबहादुरका तिनै सन्तानले बुबा तथा हजुरबुबाहरूको नै पदचाप पछ्याउँदैछन्, अर्थात् उनीहरू तिनैजना सङ्गीत क्षेत्रमा नै आबद्ध छन्। शुभबहादुर र विनोद कर्माचार्य बालसखा हुन्। सँगैको साथीले साङ्गीतिक क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाएकोमा कर्माचार्य आफूलाई साह्रै खुसी लागेको बताउँछन्।
शुभबहादुरले बडो एकदम राम्रो खेलाडी, फुटबल खेलाडीको रूपमा मैले चिन्थेँ। अनि पछि 8 क्लास छँदाखेरि सायद 8 क्लासतिर होला, ऊ एकैचोटि आर्मी ब्यान्डमा जोइन गरेको थाहा पाएँ। अहिले त नेपालको सङ्गीत क्षेत्रमा धेरै योगदान गरेको थाहा पाएँ। स्पेसली उहाँ त एकदम राम्रो सेक्सोफोनिस्ट हुनुहुन्छ होइन, एकदम अब चाहिँ one of best saxophonist in Nepal नै, one of the saxophonist in Nepal होइन। मलाई धेरै खुसी लागेको छ हाम्रो शुभबहादुरले यो नेपाल सङ्गीत क्षेत्रमा विभिन्न रूपमा चाहिँ योगदान दिएको थाहा गरिरहेको थाहा पाउँदाखेरि एकदम खुसी लागेको छ र उनको चाहिँ अझ अझ उत्तरोत्तर प्रगति होस् भन्ने म कामना गर्दछु।
शुभबहादुर सङ्गीत सर्जकसँगै धेरैका सङ्गीत गुरु समेत हुन्।
तत्कालीन युवराज दिपेन्द्र शाहका किबोर्ड, राजकुमारी श्रुति शाहका गिटार तथा राजकुमार निराजन शाहका उनी ड्रम गुरु थिए। नेपाल आर्मीबाट अवकाश पाएपछिको समय उनले आफूले सिकेको ज्ञान र हासिल गरेको अनुभव नयाँ पुस्तामा हस्तान्तरण गर्ने कार्यमा जुटेका छन्। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ सङ्गीतकार शुभबहादुर सुनामलाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।